गायक बिर्ख विश्वकर्माले झुटो रूपमा आफूलाई ब्लड क्यान्सर भएको प्रचार गरी करिब 1.5 वर्षसम्म ठूलो मात्रामा आर्थिक सहयोग सङ्कलन गरे। मोडल सञ्जिता शाहीको अगुवाईमा धेरैले उनलाई सहयोग पनि गरे। युट्युबरहरूले भावुक भिडियो बनाएर चन्दा उठाउन सहयोग गरे। तर उनको वास्तविक स्वास्थ्य समस्या केवल आन्द्राको घाउ मात्र भएको हालै अस्पतालको रिपोर्टबाट खुलासा भएको छ। बिर्खको झुट सार्वजनिक भएपछि उनले विभिन्न बहाना बनाउँदै आफू निर्दोष रहेको दाबी गरिरहेका छन्। उनले श्रीमती र छोरालाई लुकाएको, उपचारका नाममा भारत यात्रा गरेको, सहयोग रकम दुरुपयोग गरेको प्रमाणहरू फेला परेका छन्। युट्युबरहरू, कलाकारहरू र समाजका धेरै व्यक्तिहरू ठगिएको महसुस गर्दै माफी माग्न बाध्य भएका छन्। बिर्खले दर्जनौं गीत गाइसकेको र गायन क्षमता पनि राम्रै भएकाले प्राणघातक रोगका कारण जीवन र मृत्युसँग लडिरहेको खबरले धेरैले सहानुभूति जनाउँदै धेरै कलाकारदेखि विदेशमा रहेका नेपालीहरूले समेत बिर्खलाई सहयोग रकम पठाए। विभिन्न युट्युबरले समेत बिर्खको भावुक भिडियो बनाउँदै सहयोग गर्न अपिल गरे र सहयोग उठाएर दिए पनि। यसको अगुवाई सञ्जिता शाहीले गरेको हुनाले धेरै जसो अन्तर्वार्तामा दुवैजना सँगै देखिन्थे। उनै सञ्जिता शाहीले समेत भरतपुर क्यान्सर हस्पिटलमा छटपटाइरहेको भन्दै फेसबुकमा भिडियो र स्ट्याटस मार्फत बिर्खको लागि सहयोग गर्न आह्वान गर्थिन्। विभिन्न युट्युब च्यानलमा बिर्ख रुँदै अन्तर्वार्ता दिइरहेको भिडियो छ्यापछ्याप्ती देखिन्थ्यो। मन फराकिलो भएका नेपालीहरू परदेशबाट र नेपालबाटै पनि बैंक एकाउन्ट, क्युआर कोड र कसैले भेटेरै नगद सहयोग गरे। बिर्खलाई चिन्नेले त सहयोग गरे नै, नचिन्नेले पनि उसको परिवार कोही नभएको र 22 वर्षकै उमेरमा प्राणघातक रोग लागेको खबर थाहा पाएर बिर्ख बचाउ अभियान समेत सञ्चालन गर्दै लाखौँ रकम बिर्खलाई बुझाइयो। तर स्वयं बिर्खलाई मात्र थाहा थियो उसको स्वास्थ्य अवस्था के हो भनेर। उनी रेगुलर चेकअपको लागि भन्दै भारत गइरहन्थे। सुटेट बुटेटमा सजिएर फेसबुकमा प्लेन चढ्दै गरेका तस्बिर राख्दै उनी इन्डिया गइरहन्थे। एयरपोर्टमा प्लेन चढेको र ओर्लेको फोटो र भिडियो हालिरहन्थे। उनी एयरपोर्टमा स्वस्थ व्यक्ति जसरी हिँड्दै गरेको भिडियो पोस्ट गर्थे भने एकछिनपछि फेरि व्हिलचेयरमा अरूको सहारामा हिँडिरहेको भिडियो पोस्ट गर्थे। तर व्हिलचेयरमा उनी कुनै कोणबाट पनि बिरामी जस्तो देखिँदैनथे। ती सबै नाटक गरेको जस्तो भान हुन्थ्यो। उनले अस्पतालको भने बाहिरबाट खिचेको फोटो समेत एउटा पनि हाल्दैनथे। तैपनि आर्थिक सहयोग गर्नेहरू झन्झन बढ्दै गइरहेका थिए। सहानुभूति प्रकट गर्नेहरू बढ्दै पनि गइरहेका थिए। एयरपोर्टबाट काठमाडौँ आउने बित्तिकै फेरि विभिन्न युट्युब च्यानलमा आँसु झार्दै अन्तर्वार्ता दिन गइहाल्थे। उनलाई सहयोगको अपिल गर्ने विभिन्न युट्युबर र विभिन्न व्यक्तिका अनुसार करिब 1.5 वर्षमा उनले 1 करोडभन्दा बढी रकम सहयोग बाबत उठाइसकेका थिए। त्यति बेलासम्म कसैले पनि उनी नक्कली ब्लड क्यान्सर बिरामी हो भनेर भेउ पाउन पनि सकेनन्। यससँगै एकाएक उनमा ब्लड क्यान्सर रोग पुष्टि नभएको समाचार बाहिरिन थाल्छ। ब्लड क्यान्सर मात्रै होइन, उनमा कुनै पनि किसिमको प्राणघातक रोग नभएको यकिन भयो र सम्बन्धित हस्पिटलमा बुझ्दा उनमा कुनै पनि रोग नभएको जानकारी आउँछ। बिर्खलाई भरतपुर अस्पतालले दिएको स्वास्थ्य परीक्षण रिपोर्ट अनुसार उनमा क्यान्सर भएको देखिँदैन। त्यो बेला उनी आन्द्रामा घाउ भएर चेक जाँच गर्न गएका थिए। उनले त्यो बेलादेखि हालसम्म ब्लड क्यान्सर रोगी भन्दै झुट बोले र करोडौँ रकम उठाए। जब उनको वास्तविक तथ्य बाहिर आउँछ, उनी केही दिन सम्पर्कविहीन भए। केही दिनपछि उनी सम्पर्कमा आउँदा आफू इन्डियाको Rajiv Gandhi Cancer Institute and Research सेन्टरमा जाँच गराउन इन्डिया आएको जानकारी दिन्छन्। युट्युबरले त्यस हस्पिटलको स्वास्थ्य परीक्षण रिपोर्ट माग्दा उनले इन्डियामै ट्याक्सीमा छुटेको जानकारी दिन्छन्। 2-3 महिना अघिसम्म बिर्खको लागि सहयोग अपिल गर्दै भिडियो बनाउने युट्युबरहरू पनि यति बेला बिर्खले स्क्याम गरेको भनेर आरोप लगाइरहेका छन्। यो प्रकरणमा बिर्ख सँगसँगै मोडल सञ्जिता शाहीलाई पनि धेरैले शङ्काको नजरले हेरिरहेका छन्, शङ्काको नजर लगाइरहेका छन्। किनभने सुरुदेखि नै सञ्जिता बिर्खसँगै सहयोग जुटाउन लागि परेकी थिइन्। कोही भिडियोमा सँगै रुँदै सहयोगको अपिल गर्थिन्। बिर्खका लागि सहयोग माग्ने क्रममा उनले किमो चढाउँदा हरेक महिना 1.5 लाख रुपियाँ खर्च हुने गरेको दाबी गरेकी थिइन्। तर सोसल मिडियामा धेरैले प्रश्न उठाएपछि सञ्जिताले आफू पनि ठगिएको स्पष्टीकरण दिएकी छन्। अहिले बिर्खले ठगेको बताउँदै उनले सोसल मिडियामा माफी पनि मागेकी थिइन्। नक्कली आँसु बेचेर बिर्खले असुलेको चन्दा फिर्ता गर्नुपर्ने र त्यसका लागि आफूले पनि पहल गर्ने उनले बताएकी छन्। झुटको पर्दाफास हुनुअघि बिर्खलाई अरू कतिपय कलाकार र अभियन्ताले पनि सहयोग जुटाउन सघाएका थिए। कतिपय उनको म्युजिक भिडियोमा निशुल्क अभिनय गरिदिनेदेखि निशुल्क प्राविधिक काम समेत गरिदिएका थिए।
नाम चलेका कलाकार दिपाश्री निरौला, मिथिला शर्मा, निर्मल शर्मा लगायतले बिर्खको म्युजिक भिडियो उनी त मेरै हुनेवाली हुन्मा पारिश्रमिक नलिइकनै अभिनय गरिदिएका थिए। त्यस म्युजिक भिडियोको प्राविधिक काममा समेत उल्टै उनीहरूले खर्च गरिदिएका थिए। यसरी बिर्खका लागि विभिन्न क्षेत्रका व्यक्तिले सहानुभूति देखाएको देखिन्छ, तर उनको झुटको पर्दाफास भएपछि आफूलाई लज्जित महसुस भएको बताएका छन् भने सोसल मिडियाबाट माफी समेत मागिरहेका छन्। उनले आफ्नो बुबा आमादेखि परिवारको कुनै सदस्य पनि नभएको भनेर बताएका थिए, तर पनि उनको श्रीमती र नाबालक छोरा पनि भएको पाइएको छ। पछि त्यो युट्युबरले त्यो बारेमा चासो राख्दा श्रीमती र छोरा भएको तर अहिले सम्बन्ध विच्छेद भइसकेको जानकारी दिएका छन्। श्रीमतीले कि आफू रोज्न कि गीत रोज्न भनेर दबाब दिएकाले आफूले श्रीमती नै छोडिदिएको बताएका छन्। तर उनलाई नजिकबाट चिन्ने कतिपयले भने उनी श्रीमतीसँग नियमित सम्पर्कमा रहेको बताइरहेका छन् र उनी भारत उपचार गर्न जाने बताउँदै श्रीमती र छोरालाई भेट्न गएको पनि उल्लेख गरिरहेका छन्। यस विषयमा कतिपय युट्युबरहरू पनि शङ्काको घेरामा परेका छन्। उनीहरू पनि कतै मिलेमतो गरेर सहयोग रकम दुरुपयोग गरे कि भन्ने कतिपयले आरोप लगाइरहेका छन्। यतिसम्म प्रमाण र पुष्टि भइसक्दा पनि उनले यो आरोप स्वीकारेका छैनन्। उनी फेसबुकमा लाइभ आएर आफूलाई लिकोमा अर्थात् क्यान्सर जस्तै रोग लागेको बताएका छन्। उनले बोलेको भिडियो पनि फेसबुक लाइभमा अपूर्ण छ, अर्थात् उनले अफवाह फैलाए जसरी उनी ब्लड क्यान्सरबाट पीडित भएको भनेर बताउन सकेका पनि छैनन्। उनको यी र यस्तै गतिविधि र प्राप्त प्रमाणहरूका आधारमा उनी ब्लड क्यान्सर पीडित नभएको भेउ पाउन सकिन्छ। यति बेलासम्मको आधारले के भन्छ भने उनले गलत नियत बोकेर क्यान्सर रोगीको ट्याग झुन्डाएर करोडौँ रकम सहयोग बापत कुम्ल्याएको पुष्टि भएको छ। उनको जन्म जुम्लाको सिन्जा गाउँपालिका 2 रनुखानामा भएको हो। सानैमा अभिभावक गुमाएका उनी गाउँबाट काठमाडौँ आएर कठिन सङ्घर्ष गर्दै साङ्गीतिक क्षेत्रमा जम्दै थिए। 10 कक्षासम्मको अध्ययन गरेका बिर्खलाई लोकदोहोरी गीतका पारखीहरूमध्ये कतिपय उनीबारे जानकार नै छन्। उनले गाएका केही गीतहरू चलेको पनि देखिन्छ। यो घटनाले सहयोगी समाजमा गहिरो असर पार्दै वास्तविक पीडितहरूलाई भविष्यमा सहयोग जुटाउन कठिन बनाउने चिन्ता बढाएको छ।